नमस्कार, खोज समय युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यति बेला करारका कर्मचारीलाई पनि महँगी भत्ता उपलब्ध गराउन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। सोमबार न्यायाधीशहरू हरिप्रसाद फुयाल र श्रीकान्त पौडेलको इजलासले करारका कर्मचारीहरूलाई पनि महँगी भत्ता उपलब्ध गराउन परमादेश जारी भएको सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिए। एकीकृत सरकारी कर्मचारी संगठनको तर्फबाट उपाध्यक्ष श्यामप्रसाद सापकोटाले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिट गत असार 16 गते दायर भएको थियो। रिट निवेदनमा कर्मचारीहरूले आफूहरूलाई विभेद गरिएको जिकिर गरेका थिए। सँगै काम गर्ने स्थायी कर्मचारीहरूले महँगी भत्ता पाउँछन्। हामी करारमा काम गर्ने कर्मचारीहरूको पनि त महँगी बढ्छ। पहिले महँगी भत्ता 2000 रुपियाँ थियो, यो वर्षदेखि 5000 पुर्यायो। एक कर्मचारीले भने समान व्यवहार भएन भनेर रिट दिएका थियौँ। त्यसअनुसार परमादेश जारी भएको छ। रिट निवेदकहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संसद सचिवालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई विपक्षी बनाइएको थियो। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत तलब वृद्धि नगरी महँगी भत्तालाई 5000 रुपियाँ पुर्याएको थियो। तर विगतमा करार सेवाका कर्मचारीहरूलाई महँगी भत्ता उपलब्ध गराइने थिएन। रिटमा निवेदकहरूले निजामती सेवामा रहेका स्थायी तथा अस्थायी कर्मचारीहरूलाई विभेद हुने गरी भएका निर्णय तथा पत्राचार बन्द गर्न माग गरिएको थियो। त्यस्तै सेवामा कार्यरत रहँदासम्म स्थायी र अस्थायी करारमा कार्यरत कर्मचारीहरूलाई महँगी भत्ता, बिरामी बिदा, घर बिदा, सञ्चय कोष, योगदानमा आधारित सामाजिक सुरक्षा उपदान बिमा, निजामती अस्पतालमा उपचारको सुविधाहरूमा अदालतबाट पहिले भएको आदेश समेतलाई आधार बनाएर स्थायी कर्मचारी सरह उपलब्ध गराउन भनेर परमादेश जारी गर्न माग गरेको थियो। तपाईलाई सर्वोच्च अदालतले जारी गरेको परमादेशको विषय कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।